कुरो त्रिशूलकै महादेवले धारण गर्ने त्रिशूल, अर्थात् इच्छा शक्ति, दोस्रो शक्ति ज्ञान शक्ति र तेस्रो शक्ति कर्म शक्ति। जहाँ यी शक्तिका त्रिवेणी, जहाँ यी तिनै शक्ति एक साथमा आउँछ, त्यहाँ असम्भव कुरा सम्भव हुन थाल्छ। त्यहाँ अहिलेसम्म नघटेका घटनाहरू घट्न थाल्छ। अभूतपूर्व प्रसङ्गहरू, अभूतपूर्व परिणामहरू देखा पर्न थाल्छ। त्यसकारण त्रिशूललाई महादेवको ब्रह्मास्त्र भनिन्छ। ब्रह्मास्त्र मतलब जसको प्रयोगपछि अभिष्ट इच्छाएको कुरा पुरा हुन्छ, फेरि पनि हुन्छ र फेरि पनि हुन्छ। र प्रसङ्ग हामीले इच्छा शक्तिको उप्काइसकेका छौँ। छोटकरीमा भन्दा, बटम लाइनमा भन्दा, जति इच्छाहरू कम हुँदै जान्छ त्यति इच्छा शक्ति बन्दै जान्छ र जति इच्छाका आकांक्षाका सङ्ख्याहरू बढ्दै जान्छन् त्यति शक्ति घट्दै जान्छ, घट्दै जान्छ, एउटा बिन्दुमा शक्ति शून्य भइजान्छ। अब शक्ति शून्य भएपछि सफलता असम्भव हुन्छ। अब यहाँ दुईवटा अर्को शक्ति, ज्ञान शक्ति। इच्छाले मात्रै सबै कुरा परिपूर्ति गर्दैन, इच्छाले मात्रै अभिष्टलाई साकार गर्दैन। इच्छामा अनिवार्य जोड्नुपर्ने एउटा तत्त्व हो ज्ञान। पुनः ध्यानपूर्वक सुन्नुहोस्, हरेक मान्छेले इच्छा गर्छन्, किनकि मन छ, मनले इच्छा गर्छ। हरेक मान्छेले ठुल्ठुलै इच्छा गर्छन्, आफ्नो हैसियतभन्दा माथिकै कुराहरू इच्छा गर्छन्। तर इच्छा पूर्ति ठुला ठुला अभिष्ट साकार भने धरतीमा बहुत थोरै मान्छेको मात्रै हुन्छ। किन? यसको सिधा जवाफ छ, इच्छा त राख्ने, तर त्यो इच्छा अनुरूप ज्ञान नखोज्ने। पुनः एकपल्ट सुन्नुहोस् यसलाई। इच्छा जति ठुलो राख्न पनि पाइन्छ, इच्छा राख्नु अधिकार हो, अपराध होइन। ठुलो इच्छा राख्नु अधिकार हो मान्छेको, अपराध होइन। इच्छा जति ठुलो राख्दा पनि हुन्छ। इलन मस्कले मान्छेलाई मङ्गल ग्रहमा मान्छेको बस्ती सार्ने इच्छा राखे, कति ठुलो इच्छा मिल्छ। त्यो बाटोमा उनी धेरै अगाडि बढिसकेका छन्। रकेट, अभूतपूर्व रकेट बनिसकेको छ। योभन्दा पहिलाका रकेटहरू एकचोटि मङ्गल ग्रह पुगेपछि फेरि धरतीमा फर्केपछि त्यसलाई रियुज गर्न सक्दैन थियो। उनले रियुजेबल रकेट बनाइसके। अतः जब तपाईँले महान इच्छा राख्नुहुन्छ, ठुलो कामना गर्नुहुन्छ, चाहे त्यो आध्यात्मिक क्षेत्रको ठुलो कामना मुक्तै हुने, समाधि घटाउने, कुण्डलिनी जगाउने, अथवा विज्ञानको क्षेत्रमा नयाँ आविष्कार गर्ने, अथवा साहित्यको क्षेत्रमा नोबेल पुरस्कार जित्ने, कुनै पनि इच्छा राख्नु मान्छेको अधिकार हो। तर सबैको इच्छा पूर्ति हुँदैन। फेरि थोरै मान्छेको, अझ ठुला ठुला इच्छा त नगन्य मान्छेको मात्रै कुरा हुन्छ। अनि फेरि पनि यही प्रश्न उठ्छ कि इच्छा सबैले राख्छन्, परिपूर्ति थोरैको मात्र हुन्छ। किनभने इच्छालाई पूर्ति गर्नको लागि पहिलो कुरा त एउटा इच्छा, महान इच्छा राख्न साथ साना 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 इच्छाको बलिदान गर्न सिक्नु पर्दछ। Point to be noted. यदि तपाईँले महान इच्छा, चाहे विज्ञानमा, साहित्यमा, सङ्गीतमा, अध्यात्ममा महान इच्छा राख्ने अधिकार हो तपाईँको, तर त्यो महान इच्छाले बलिदान माग्छ। के माग्छ रे? बलिदान माग्छ। यदि बलिदान दिन सकेन भने त्यो महान इच्छा पागलपनको कारण बनिदिन्छ। कति मान्छेहरू ठुला ठुला महत्वाकांक्षाको कारणले पागल भएका पनि देख्छौँ, सुन्छौँ, देख्नमा पाइन्छ पनि। महान इच्छा राख्नु आफैमा अपराध होइन, तर त्यो महान इच्छा राख्ने मान्छेले साना साना इच्छालाई बलि चढाउन सक्नुपर्छ। अनि अक्सर मान्छेको कमजोरी के हुन्छ भने इच्छा त ठुलो राख्न सक्छ उसले, तर साना साना इच्छालाई बलि चढाउन सक्दैन उसले। उसले सानो इच्छा पनि ठुलो इच्छा पनि सबै एकसाथ प्र्याक्टिस गर्न खोज्छ। अनि सानोलाई पनि समय दिनु पर्यो, ठुलोलाई पनि समय दिनु पर्यो। पचासौँ साना इच्छाहरू छन्, हरेक इच्छा पूर्ति गर्नेले समय माग्छ। यस अर नो, सोच्नुहोस् त। कुनै पनि सानोभन्दा सानो इच्छा पूर्ति गर्नलाई पनि समय माग्छ त्यसले। खोलामा गएर नुहाउनु पर्यो, इच्छा जाग्यो, यहीँ बसेर खोला त आउँदैन, समय माग्यो उसले। अथवा मन्दिरमा जाने इच्छा जाग्यो, या चर्चमा या मस्जिदमा, जसलाई जहाँ जानु छ इच्छा जाग्यो। जाग्न साथ मन्दिर त घर आउँदैन, चर्च त घर धाउँदैन, जानु पर्यो। त्यो इच्छा पूर्ति गर्नलाई उसले समय पे गर्नु पर्यो। अब समय सबैसँग साझा 24 घन्टा, एक दिनमा 24 घन्टा समय सबैसँग साझा, एक दिनमा 24 घन्टा। तपाईँले जतिवटा इच्छा बनायो त्यतिवटामा समय खर्च गर्दै जानुहुन्छ। अनि मूल इच्छा जसलाई अभिप्सा भनिन्छ, महत्वाकांक्षा शब्द छ नि, महत्व भनेको ठुलो, आकांक्षा सबभन्दा ठुलो इच्छालाई सांसारिक इच्छा भयो भने त्यो महत्वाकांक्षा भनिन्छ, आध्यात्मिक भयो भने अभिप्सा भनिन्छ। यो महत्वाकांक्षा या अभिप्सा त्यसले त सबभन्दा ठुलो समय माग्छ। अनि तपाईँको 100वटा इच्छा छ, हजारवटा इच्छा होला कति मान्छेको, या दसैँवटा इच्छा होला। हरेक इच्छामा समय विभाजित हुँदै गएपछि अनि महानतम जुन कुरा प्राप्त गरेपछि जीवन धन्य हुन्छ, जुन कुरा प्राप्त गरेपछि अरू प्राप्त गर्न आवश्यक पनि हुँदैन, त्यस्तो कुराको लागि समय न्यून हुँदै जान्छ। यसलाई लाक्षणिक भाषामा बुझ्ने हो भने जसरी मान्छेले घर किन्न खोज्छ अहिलेको भाउ अनुसार 1 करोड, 2 करोड, 3 करोड, 4 करोड वटेभर। अब उनले घर किन्नु पैसा गाडी पनि किन्ने, बाइक पनि किन्ने, सक्यो भने हेलिकप्टर पनि किन्न खोज्ने, अनि 50 ठाउँमा लगानी पनि गर्ने, त्यो सबै ठाउँमा पैसा खर्च गरेपछि घरको लागि पैसा बच्दैन। अनि जति पैसा बच्छ त्यसले घर आउँदैन। घरै किन्नु छ भने भएभरका सबै सामान बेचेर पनि किन्न सकिन्छ, ऋण लिएर पनि त किन्न सकिन्छ। यसको मतलब के? मैले अरू सबै इच्छालाई बलिदान दिएपछि बल्ल गएर घर किन्ने पैसा निस्कन सक्छ कति मान्छेको। सो बहुत ध्यानपूर्वक, महत्वाकांक्षा अपराध होइन, अधिकार हो। अभिप्सा अपराध होइन, अधिकार हो। तर त्यो अधिकार सिद्ध हामीले किन गर्न सक्दैनौँ भने हामीले महत्वाकांक्षाको साथसाथै क्षुद्राकांक्षा, क्षुद्र क्षुद्र कुराको आकांक्षा, स्वास्नीले यो गरिदिनुपर्छ, लोग्नेले यो गरिदिनुपर्छ, छोराले यो गरिदिनुपर्छ, भाइले यो भनिदिनुपर्छ, यस्ता हजारवटा इच्छाले के गर्छ? टाइम माग्दिन्छ। टाइम व्यतीत भइदिन्छ ती कुरामा जसको कुनै तात्विक अर्थ हुँदैन। त्यसकारण त्यसलाई तात्वनी भुत्लाका कुराहरू भन्छ। तात्विक अर्थ केही पनि हुँदैन, त पुरा भए के नभए के, यस्ता कुराहरू जसले जीवनमा खासै ठुलो फरक पार्दैन त्यो कुरामा समय व्यतीत हुन्छ। त्यस्तो ठाउँमा जानु, त्यस्तो मान्छेलाई भेट्नु, त्यस्तो खाना खानु, त्यस्तो कुरा सुन्नु, त्यस्तो समाचार सुन्नु, जसले मलाई जीवनमा अर्थ राख्दैन, फरक पार्दैन, तर उत्सुकता छ, समाचार सुन्ने उत्सुकता छ, गफ गर्ने उत्सुकता छ, कसैलाई भेट्ने उत्सुकता छ। त्यो भेट्नुबाट मेरो महत्वाकांक्षा वा अभिप्सालाई पूर्ति गर्यो भने वन्डरफुल, होइन भने त्यसलाई भेट्ने किन, त्यो चिज खाने किन, त्यहाँ जाने किन, त्यो किन्ने किन? अतः पुनः यसलाई सुन्नुहोला, मान्छेको, अधिकांश मान्छेको महत्वाकांक्षा या अधिकांश मान्छेको अभिप्सा पूर्ति हुँदैन दुनियाँमा, किनभने उनले साना साना इच्छा आकांक्षाहरूको बलि चढाउन सक्दैन। कुछ पाकर खोना, जीवन का मतलब तो आना और जाना, कुछ खोकर पाना है। यहाँ बुझ्नुहोस्, यो कविताको, यो गीतांशको अर्थ, कुछ खोकर पाना है। यदि पाउनु छ ठुलो भने सानो कुरा छोड्न राजी हुनुपर्छ। जो साना साना कुरा छोड्न राजी हुँदैनन् ऊ ठुला ठुला कुरा पाउन अधिकारी हुँदैन। जसले साना कुरा त्याग्न सक्दैन उसले ठुला कुरा पाउन सक्दैन। त्यसकारण कुछ खोकर पाना है, साना साना कुरा गुमाएपछि मात्रै ठुला कुरा प्रकट हुन्छ। हामी त सबै एकैसाथ यो पनि हुनुपर्छ, यो पनि हुनुपर्छ, यो पनि हुनुपर्छ, यो पनि हुनुपर्छ, त्यही त आकांक्षा। यति आकांक्षा छ त्यो आकांक्षाको बीचमा महत्वाकांक्षा जन्मियो भने पागल बन्छ मान्छे। आकांक्षाको बारीमा महत्वाकांक्षा उम्रिँदैन, फलीभूत हुँदैन, किनकि आकांक्षाले नै सबै समय खाइदिन्छ। कति आकांक्षाले पैसा खाइदिन्छ, कति आकांक्षाले समय खाइदिन्छ। अनि त्यहाँ महत्वाकांक्षा फेरि त्यसले मलाई पागल बनाउँछ। गर्नु त पर्ने हो, समय नै भएन, गर्नु त पर्ने हो, पैसै भएन। यही डायलग होइन तपाईँहरूको? गर्नु त पर्ने हो, पैसा भएन भन्छ। पैसा किन चाहिन्छ त पैसा? ऋण लिन मिल्दैन? गर्ने नै हो भने त ऋण लिन मिल्छ नि, माग्न मिल्दैन? माग्न मिल्छ नि। अनि खाने मुखलाई जुङ्गाले त छेक्दैन, नखाने मुखलाई फेरि हातले पनि सहयोग गर्दैन। अब तपाईँले खाने इच्छा गरेन भने खाना अगाडि छ, हातले सहयोगै गर्दैन, किनकि इच्छै छैन। हातले सहयोग त त्यो बेला गर्छ जुन बेला तपाईँले इच्छा गर्नुहुन्छ खाने, नत्र अगाडि खाना छ, तपाईँ खानुहुन्न नि, इच्छा छैन भने। हातले सहयोग गर्दैन त्यो बेला। अगाडि खाना छ, लक्खा लक्खा भन्दैन हातले। तपाईँले इच्छा गर्नुपर्छ। त्यसकारण तपाईँले इच्छा गर्ने हो भने असम्भव कुरा केही पनि हुँदैन धरतीमा। तर विज्ञान के बुझेनौँ भने त्यो असम्भव कुरालाई सम्भव बनाउनको लागि साना साना इच्छालाई खसी जस्तो, बोका जस्तो, राँगा जस्तो, कुखुरा जस्तो, हाँस जस्तो, अन्डा जस्तो बलि चढाउन सक्नुपर्छ। हामीले जिन्दगीभर बलि प्रथाको सेरोफेरोमा हाम्रो संस्कृति, हाम्रो संस्कार बलि प्रथाको सेरोफेरोमा घुम्छ। जताततै बलि चढाउनुपर्छ, जताततै हाम्रा देवी देवताहरूले बलि माग्छन्। अनि हामीले देवी देवताले मात्र होइन, हाम्रो गाडी, साइकल, मोटरसाइकल, त्यसमा पनि बलि चढाउँछौँ। यो सिम्बोलिक रूपमा चढाउनु पर्ने तपाईँको आकांक्षाको, साना साना इच्छाको। तर त्यो सिम्बोलिक रूपमा रहेका कुखुरा सानो कुरा भयो नि, सिम्बोलिक रूपमा रहेका खसी बोका त हामी काट्छौँ। That's the symbol. त्यसको अर्थ के त भने इच्छालाई त्याग्न सक्नुपर्छ, साना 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 इच्छा। अनि साना इच्छा सबै त्यागेपछि बल्ल गएर ठुला इच्छाको लागि समय बच्छ, पैसो बच्छ, ध्यान केन्द्रित गर्न सजिलो हुन्छ बस। अनि इच्छा शक्ति बन्छ। अब यसमा अर्को चिज थप्नुपर्ने, अर्को चिज जोड्नुपर्ने, यही पनि ज्ञानै हो। मेरो महत्वाकांक्षा किन पूर्ति हुँदैन? ल छातीमा हात हालेर सोध्नुहोस् त आफूलाई। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो, किन भइरहेको छ जीवनमा? म एउटा चिज खोज्छु, अर्कै अर्कै भइदिन्छ। प्राय मान्छेले यही गुनासो गर्छन्। यो सामान्य भनाउँदा मान्छेहरूको हालात बेहाल छ। उनले एउटा चिज खोज्छ, अर्को चिज आइदिन्छ। उसले प्रेम खोज्छ, घृणा पाइरहेको हुन्छ। धन खोज्छ, गरिब भइरहेको हुन्छ। स्वास्थ्य खोज्छ, रोगी भइरहेको हुन्छ। शान्ति खोज्छ, अशान्तिमा बाँचिरहेको हुन्छ। अधिकांश मान्छेको हालत त्यो छ। अनि उनलाई के विज्ञान थाहा छैन, के ज्ञान थाहा छैन भने यसो हुनुको कारण एउटा चिज खोज्दाखेरि अर्को चिज छोड्नुपर्छ भन्ने थाहा छैन। उसले सबै एकैसाथ लान खोज्छ। त्यो सबै एकसाथ लान खोज्दा त्यो बाँदरको कथालाई फेरि याद गर्नुहोस् त। त्यो बाँदर जसले सिकारीको टिनमा हात त घुसाए, बदाम पनि हातमा लिए, सिकारीले त उसलाई फसाउनलाई गरेको, हातमा बदाम मुठी कसेपछि सानो प्वाल थियो, हात झिक्न खोज्दा हात निस्केन, बदामले अड्काइदियो। सिकारी आइसक्यो, डरायो, भाग्नु पर्यो। अब उसको लागि त जीवन ठुलो कुरा हो, बाँदरको लागि ऊ भाग्नु पर्ने। उसले हात खिच्छ तर बदाम छोड्न राजी हुँदैन। हात चाहिँ त तान्छ उसले, घाउ चोट लाग्ने गरी। हात अड्केको छ टिनको प्वालमा, तानिरहेको छ, सिकारी अगाडि अगाडि आइरहेको छ, उसको मुटु ढुकढुक भइरहेको छ, तैपनि ऊ भाग्न सक्दैन। भाग्नु उसको आवश्यकता हो, ज्यान बचाउनु उसको सबभन्दा ठुलो उद्देश्य त भाग्नु हो त्यसबाट। तैपनि ऊ त्यही मर्छ। किन भन्नाले उसले सानो इच्छालाई छोड्न सक्दैन। अब जीवनको अगाडि त बदाम के हो र? ल सोच्नुहोस् त, सोच्नुहोस् त, सोच्नुहोस्, सोच्नुहोस् त, जीवनको अगाडि बदाम के हो? एउटा बाँदरले बदाम हातमा त पोका पारे, जीवनको अगाडि के हो? केही पनि होइन। तर त्यो केही पनि होइनलाई छोड्न नसकेपछि सर्वस्व जिन्दगी जान्छ। अनि त्यो घटना हाम्रो जीवनमा पनि घटिरहेको छ। कसैले बाउलाई समातेछ, कसैले छोरालाई समातेछ, कसैले छोरीलाई समातेछ, कसैले दाईलाई, भाइलाई। ऊ मरे नै छोड्न चाहँदैन थियो। अनि मुक्तिको कुरा पनि सुन्न चाहन्छ फेरि, स्वाफा गरेर ध्यान पनि गरिरहेको छ फेरि। त्यसकारण यो अज्ञानताको कारणले गर्दा, ज्ञान शक्तिको कुरा गर्दैछु नि, यही अज्ञानताको कारणले गर्दा हामी अधिकांश मान्छेको जीवनमा के भयो भने यी 10 अम्ला, यी 2 आँखा, यी 3 पाउन्डको दिमाग, यी 2 खुट्टा, सबै कुरा त सबै महापुरुषसँग, महान मान्छेसँग, महासफल मान्छेसँग जे जे हतियार छ त्यो त सबै छ हामीसँग। यन्त्र त त्यही हो नि। सबैसँग जे जे कुरा छ त्यही त्यही कुरा भएर पनि ती महापुरुषहरूले, ती महान मान्छेले, ती सफल मान्छेहरूले जे जे प्राप्त गरे मैले मरे नै प्राप्त गर्न सकेँ। किन भन्नाले उनीहरूको र मेरोमा फरक के भयो भने उनीहरूले त्यो कुरा प्राप्त गर्नको लागि, त्यो ठुलो कुरा प्राप्त गर्नको लागि सबै सानो कुरालाई बलिदान गरेर सिकिसकेका हुन्छ। यही हो हाम्रो अज्ञानता। त्यो इलन मस्कको प्रसङ्ग मैले अगाडि पनि भनेको थिएँ कि इलन मस्क स्कुलमा पढिरहँदा उनका साथीहरू मिलेर उनलाई भक्कु पिटेका थिए, लिटरल्ली भक्कु पिटेका थिए। अलिअलि पिटे, पिटपाट होइन, भक्कु पिटेको। यसरी पिटे कि उनी अस्पतालमा भर्ना हुनु पर्यो। साथीहरू मिलेर पिटेका, अस्पतालमा भर्ती भयो। त्यसपछि इलन मस्कलाई के लाग्यो त भन्नाले साथीहरू बनाउनु हुँदैन, पिट्छ यिनीहरूले, चित्त बुझेन भने त पिट्दा रहेछन्, झगडा भयो भने त पिट्दा रहेछन्, अब साथी बनाउनु हुँदैन, एक्लै त बस्न सक्दैन मान्छे। त्यसपछि उनले स्कुल त जानै पर्यो, स्कुल गए, फर्के, तर स्कुलमा साथी बनाएनन् अनि स्कुल पछि साथीहरूसँग भेटेनन्। त्यो समयमा उनले किताब पढ्न थाले। यति पढे, यति पढे, यति पढे, इन्साइक्लोपेडिया पढ्दै उनले। किन त भन्नाले उनका साथीहरू जुन छुट्यो नि, साथीहरूसँग खेर जाने समय, खेल्नुमा जाने समय उनले पढ्नुमा लगाए। र यही किताब पढ्ने क्रममा उनले एउटा Hitchhiker's Guide to something, त्यो किताब हातमा पर्यो। त्यो किताब पढेपछि उनको महत्वाकांक्षा जाग्यो, मङ्गल ग्रह जान सकिन्छ, जानुपर्छ, त्यसको लागि रकेट बनाउनुपर्छ, बनाउँछु। सो यात्रा त्यहाँबाट सुरु, इच्छाबाट। हेर्नुहोस् है, रकेट त बनाइहाल्यो, रियुजेबल रकेट बनाइदिए। अनि यसरी उनले रकेट निर्माण गर्न सक्नु, यसको पछाडि के चिजले उनलाई सहयोग गर्यो त भन्नाले सानो उमेरमा त सबभन्दा बढी मान्छेले टाइम इन्भेस्ट गर्ने भनौँ या वेस्ट गर्ने भनौँ, बच्चाहरूको लागि त्यो इन्भेस्ट पनि हो। खेल्नमा टाइम वेस्ट गर्छौँ, आवारागिरी गर्नुमा टाइम वेस्ट गर्छौँ, तर त्यो समयपछि हुनु पढ्नु पाइयो। त्यो समय मलाई मेरो सानो उमेरको याद आइहाल्यो। म 10, 11, 12, 13 वर्षको उमेरमा दिनभरि साथीहरूसँग खेल्थेँ। यो त अरूले पनि खेल्छन् होला, दिनभरिले पुग्दैन मलाई। राति गएर सुतिन्छ, खाना खाइसकेपछि 12 बजे उठेर घरबाट बाहिर निस्कन्थेँ। अनि म जस्तै 12 बजे निस्किएर अथवा रातैभरि सडकमा रहने, त्यो खास गरी काष्ठ मण्डप छ काठमाडौँ मर्गने स्थानको, त्यसको सेरोफेरोका म जस्तै आवारागर्दी गर्ने साथीहरूको घुइँचो थियो त्यो। तर उनीहरूसँग रातभरि बिताउँथे, तास खेलेर, पाउरोटी चोरेर, जे जे मिल्छ सबै बदमासी गर्न सक्ने सबै अभ्यास गर्थे। दिनभरि त खेल्नुमा नै बिताउँथे, अनि राति पनि चोर्नुमा बदमासी गर्नुमा बिताउँथे। मजा आउँथ्यो बहुत, 24 घन्टा साथीको बिचमा। बल्ल पेन्टिङमा म भर्ना भइसकेपछि बाल मन्दिरमा, त्यसपछि मैले पेन्टिङ गर्न सिकेपछि मेरो महत्वाकांक्षा महान कलाकार बन्ने भयो। त्योभन्दा अगाडि त महत्वाकांक्षा के थियो भने डाकु बन्ने विचार आएको थियो। अब त्यो डाकुले प्रवचन दिइरहेको छ। ती टाइम मेरी कालखण्डको सम्झना गरेँ, उदाहरण त्यसैबाट पस्केँ। त्यो बदमासी गरिरहेको बेलामा पनि त्यसको एउटा फाइदा के त, आँट जे पनि गर्ने, whatever it is, whatever गर्ने, त्यो चाहिँ साहसको विकास गर्दै रहेँ, त्यसको एउटा फाइदा। बेफाइदा के त भन्नाले उत्पादनमूलक केही पनि काम भएन, खालि फाइट खेल्ने, जुवा खेल्ने, चोट तान्ने, रात रातभरि घुमेर आवारा गर्दै गरेर बिताउने, उत्पादनमूलक काम भएन, त्यो बेफाइदा भयो। त पेन्टिङमा आइसकेपछि मेरो केसमा एउटा महत्वाकांक्षा बन्यो, रेम्ब्रान्ट जस्तो महान कलाकार बन्ने। त्यही कारणले मलाई फेरि कहाँ डाकु बन्ने मान्छेलाई रेम्ब्रान्ट बन्ने बनाइदियो र त्यही कारणले पेन्टिङमा कम्पिटिसनमा एकपछि अर्को प्राइज पाउँदै गएँ र त्यही फर्स्ट प्राइज पाएको गोल्ड मेडलिस्ट भएकै कारणले गर्दा रसिया पस्न पाएँ। त्यो बेला मेरो उमेर 16-17 मात्रै थियो, 16-17 बिचमा। अनि मलाई जीवनको जुन रूपान्तरण गराउने काम चाहिँ केले गर्यो त भन्नाले महत्वाकांक्षा।
किनकि जब मैले महत्वाकांक्षा पालेँ नि रेम्ब्रान्ट बन्ने, त्यसपछि यी आवारा साथीहरूसँग मजासँग खेल्थेँ, भिड्थेँ, खेल्थेँ, एउटै साथी भएन, तिनीहरू सबै छुट्यो। बलिदान त्यो चाहेर बलिदान गरेको होइन, साथीहरूलाई त्याग्नुपर्छ भनेर त्यागेको होइन। पेन्टिङमा यति मजा आउन थाल्यो, पेन्टिङ बेचेर पैसा आउन थाल्यो, त्यसपछि ती साथीहरूसँग मजा लिन जानु परेन। किनकि मान्छेको समस्या नै के त भने उनले बदमासी गरे पनि, उनले जे गरे पनि, पापै गरे पनि, बदमासी नै गरे पनि उद्देश्य उसको चाहिँ राम्रै हुन्छ। काम उसले नराम्रो गर्न सक्छ, उद्देश्य राम्रो। जस्तै एकजना मान्छेले बहुत नचाहिने काम गरे, इभन रेप गरेको छ, इभन हत्या गरेको छ, इभन ठुला ठुला लुट गरेको छ, यो त पाप कर्म हो। तर त्यसको उद्देश्य चाहिँ पुण्य कर्म हो। उद्देश्य के त? यो सबै पाप कर्म किन गरे उसले भन्नाले खुसी हुनुको लागि। उसको बुझाइ के त? यो गरेपछि म कलेजाको ठन्डक पहुँचेगा। कसैलाई पिटेर पनि ठन्डक पुग्छ, कसैलाई मारेर पनि ठन्डक हुन्छ नि। तँलाई मारेर म 20 वर्ष जेल जान्छु भन्छ नि। किनकि उसले खोजेको त के त? रिलिफ खोजेको क्या, मनलाई शान्त पार्न। तँलाई मारेर म जेल जान्छु भनेको मतलब तँलाई मारेर मलाई शान्त हुन्छ भने मार्नु नै सही, लज्जा यस्तो भनाइको मतलब मान्छेले खोज्ने त आनन्द हो, शान्ति हो, कलेजाको ठन्डक पहुँचाना हो नि। यो भनेको त नराम्रो कुरा होइन, यो त पोजिटिभ कुरा। हाँ, उसले गरेको कर्म नेगेटिभ पर्यो, तर उद्देश्य पोजिटिभ। त्यसकारण मैले पछि फर्केर हेर्दा त्यो बदमासी गरिरहेको उमेरमा पनि बदमासी त नेगेटिभ कर्म हो, तर उद्देश्य त खुसी हुनु थियो नि। खुसी हुनु भनेको अपराध त होइन, खुसी हुनु भनेको पाप त होइन। जसले जे गरे पनि, अपराधै पापै गरे पनि उनले खुसी हुनुको लागि गरिरहेको हुन्छ। उनले सत्सङ्ग नपाएको कारणले गर्दा त्यो खुसी पोजिटिभ बाटोबाट पनि आउन सक्छ। अज्ञानताको कारणले, ज्ञान नपाएको कारणले त्यो खुसी उसले नकारात्मक बाटोबाट खोज्छ, त्यति न हो। त्यसकारण दुनियाँमा कोही पनि अपराधी, पापी, बेइमान जस्तो मान्छे पनि महान बन्न सक्छ, किनकि उद्देश्य महान छ। हाँ, उनको बाटो मात्रै बिराएको छ। त्यसकारण छोरा बर्बाद भयो, छोरी बर्बाद भयो, म बर्बाद भएँ होइन, उद्देश्यमा हामी बर्बाद भएकै छैनौँ। हाँ, बाटो बिराएका छौँ, बाटो बिराएका होलौँ, तर उद्देश्यमा बर्बाद भएका छैनौँ। अब कुनै चिजमा मलाई आनन्द आउनु पर्यो, जसरी मैले पेन्टिङ गर्दा आनन्द आयो, आनन्द आएपछि मैले बढी पेन्टिङ गरेँ, बढी पेन्टिङ गरेपछि बढी पैसा आयो, बढी पैसा आइसकेपछि मलाई चाहिने पैसै हो, मलाई चाहिने आनन्दै हो। त्यो दुवै कुरा पाएपछि म बदमासी किन गर्छु? अब मलाई किन डाकु हुनु पर्यो? कलाकार भएरै आएँ मैले, त्यो चिज पाइरहेको छु जो मेरो विचार थियो कि डाकु भएपछि मलाई बहुत आनन्द आउँछ जस्तो लाग्थ्यो नि, किनकि सबैलाई थर्काउँछु, लुट्छु, अन्त लुटेको चिजलाई खर्च गरेर जे पाइ जे चाहे त्यही गर्छु, अनि म खुसी हुन्छु। आखिर खोजेको त खुसी हो नि। त्यो खुसी त्यो बदमासी नगरिकन पेन्टिङबाट आइसकेपछि अनि ती साथीहरू जोसँग म 24 घन्टा बिताउँथेँ छोड्दै। खैर, अब कुरोको चुरोतिर आउनु पर्दा महत्वाकांक्षा या अभिप्सा राख्नु अपराध होइन, अधिकार। तर हामी डराउँछौँ अब, किनकि धोका खाएका धेरै मान्छे देख्छौँ। आफैले पनि बेला बेला धोका खाइरहेको हुन्छ। अनि महत्वाकांक्षा राख्नु हुँदैन है, यो पुरा हुँदैन। पुरा नहुनुको कारण तपाईँको इच्छा आकांक्षाहरूलाई यसरी चाहिँ स्वीकाउन नसकेको कारणले गर्दा, आकांक्षाहरूको बलिदान दिन नसकेको कारणले महत्वाकांक्षाले तपाईँलाई धोका दियो। त्यसैले यो ज्ञानको अभावमा, यो ज्ञान शक्तिको अभावमा तपाईँको इच्छा शक्ति बनेन। अब यसको श्रृङ्खला, प्रवचनको श्रृङ्खला टुटेको छैन, अगाडि जारी रहनेछ। अब कुनै क्वेसन छ, जिज्ञासा छ, यसकै सेरोफेरो, यो दायाँ बायाँका कुरा नसोध्नुहोस्। आज जे प्रवचन गरेको छ त्यसकै सेरोफेरोमा सोध्नुहोला, ताकि तपाईँ स्पष्ट हुनुहुनेछ र म पनि थप स्पष्ट हुन्छु। Thank you.